खै त सेयर गरौँ न। आजभोलि सेयर बजारमा मान्छेहरूले धेरै पैसा कमाएछ जस्तो छ, मान्छेहरूलाई टिपहरू चाहिँदैन। सिन्धुमा लभ परेको छ पक्कै पनि। Thank you Parmila for sharing. Thank you Jitenji. दाजु Ram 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 Ram. Shout out please. Jai Siya Ram दाजु, जय सियाराम, जय सियाराम, जय Siyaram. Sindhu lover, we all are Sindhu lover. ल को को सिन्धु लभर हो एकचोटि म लेख्नुहोस् सबैजना। We all are Sindhu lover, come on. म लेख्नुहोस् जो जो सिन्धु लभर छन्। 27, 31, 37, 500 कदम छिटो सिन्धु लभरहरू। 56, 63, 72, म 95, आहा 112, 122, सबै सिन्धु लभर। आहा मस्ती, वाह वाह। म सबैजनाले सिन्धु किनेछन्, वाह। म सबैले 50 रुपियाँ बढाइदिएछ। ल 268, 300 पुग्न लागिसक्यो, वाह। 304, वाह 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 वाह। भोलि कति, भोलि सर्किट लगाउने कि नलगाउने सिन्धुमा साथीहरू? ल म यहाँ पेपर पेन लिएर बसेको छु, टिप्छु कसले कति कति किता किन्छ भोलि। ल भन्नु त कसले कति किता किन्छ भोलि, म लेख्छु। गुड नाइट, म लेख्छु छिटो, कति कति किता किन्ने हो। प्रवीण खत्रीले 100 किता भने, रजन केसीले 2000, रमेश राउतले 1000, सुन्दर दोलालले 500। हेर्नुहोस् फेरि यो बिकुजीले 7000, बाप्रे बाप, ठुलो इन्भेस्टर हुनुहुन्छ। ऋषभ ट्रेडरले 1600, बाप्रे आर्मीले 10,000, खमा 200 200 को 3 जना हाम्रो हुनुहुन्छ। अरे बाप्रे बाप, भोलि कति बेरमा सर्किट लाग्छ त्यसो भए त यही स्पिडमा गयो भने 50 किता, 900 किता दिपेन्द्र मुकुन्द यादवले 200, कुन्दनले कृष्ण तामाङले 150, वाह। 500 वाला त थुप्रै छन् यहाँ। घिसिङले 2000, दिलेन्द्र के भोलि 10 मिनटमै सर्किट लगाउने हो कि क्या हो साथीहरू? बाल बहादुरजीले 2000। ए यो अलिक सुजन भएन, 1 लाख लेखिदिएछ। यो अभिषेकले 50,000। यही कुरा मलाई मन पर्दैन, रियलिस्टिक लेख्नुपर्छ, रियलिस्टिक है। अलरेडी छ केही छैन, तर अब भोलि किन्ने क्षमता छ भने त्यही मात्र लेखौँ। रियल 5009 किता, वाह। हरिजीले 5000, वाह। सुभाष यादवले 20,000। बाबा भोलि यहाँ म वाट्सएप ग्रुपमा त्यो खोज्छु नि बाइङ गरेको। रियल 880, 11,006, छ होइन कति लिने हो अब है। विनोद अधिकारीले 3000। हाम्रो लक्ष्य के हो? राइट खाएर 1.5-2 हजारमा बेच्ने होला नि, अनि त 4 गुणा हुन्छ हाम्रो पैसा, 4 गुणा। सबै साथीहरूले हात लगाएपछि हिजो 50 रुपियाँले बढेको। ए मेरो किन भन्नु पर्यो, मेरो त देखिहाल्नुहुन्छ नि यार। हिजो पनि तपाईँहरूले हेर्नुहोस्, 18,000 किनेको छु, 8,000 बेचेको छु, 10,000 किनेको छु ओभरअल होइन। देवसेना एकदम एक्टिभ भइसक्यो यार साथीहरू। चेक ब्रोकर 91 हुन्छ सुभाषजी, म भोलि चेक गर्छु है पक्का। कोरियाबाट 1000 किता, सुजित 5000। ल एकदम रियलिस्टिक टार्गेट भनौँ कि सिन्धु राइट आउनुभन्दा पहिले कति पुग्छ, ल रियलिस्टिक है, तपाईँलाई साँच्चीकै कति फिल हुन्छ?
ब्रोकर 3458 42। ओके, 2000 2000 रियलिस्टिक भन्नु होला है, मात्र लेख्नको लागि होइन, हामी रियलिस्टिक कुरा गरौँ यहाँ। 3000, 2500, 2500, 1600, 1500, 1800, 2000 प्लस प्लस, 1400, 1400, 1900, 2800, 1550, 1800, 1600। म्याक्सिमम मान्छेहरूको 2000को आकलन छ, मैले देखिरहेको छु। यो सबैदेखि अलिकति भएन, यो मन परी नलेख्नुहोस् है, हामी यहाँ रियलिस्टिक कुरा गरौँ है। 2800, 2000, वाह, 2000मा म्याक्सिमम छन्। ओके, ल साथीहरू, म सेसन अलिकति स्टार्ट गरिदिन्छु, 10 मिनट मात्र बस्छु है, बढी बस्दिनँ। अब साथीहरू, एज पर हाम्रो नलेज अहिलेसम्म हामीले जुन हेऱ्यौँ, जब पनि कुनै प्रकोप हुन्छ, चाहे घटना हुन्छ, मार्केट अल टाइम हाई जान्छ। त्यस्तै अहिले तपाईँले यदि ध्यान दिनुभएको छ भने आन्दोलनहरू चलिरहेको छ। यो आन्दोलन तपाईँको सजिलै तपाईँको निर्मूल हुन्न, सो निर्मूल नहुँदाखेरि यो चलिराख्ने एउटा अनगोइङ प्रोसेसमा जान्छ अहिले यो राजावादीवाला आन्दोलन। मलाई जस्तो लाग्छ है, म रङ हुन सक्छु, तर मलाई त्यही लागिरहेछ। हामी ग्रे लिस्टमा पनि यता परिसक्यौँ। उताबाट देश एक थरीको तपाईँको कन्टिन्युस द्वन्द्वमा गइरहेछ, जसले गर्दा तपाईँको व्यापार व्यवसाय र नयाँ इन्डस्ट्रीहरू आउनेवाला छैन। त्यसले गर्दा सेयर बजार तपाईँको अल टाइम हाई जाने सम्भावना धेरै नै बढ्न सक्छ। यस्तो बेलामा अल्ट्रा लो क्याप नै पर्फर्म गर्ने हो, राइट खाँदै नयाँ हाई बनाउँदै जाने हो, मलाई त्यस्तो लाग्छ है। तपाईँ हेर्नुहोस्, तपाईँको ब्याजदर घटेको घटेको छ, तपाईँको लिक्विडिटी बढेको बढेको छ, पैसा लगानी गर्न सकेका छैन, नयाँ गभर्नर आउनेवाला हुनुहुन्छ, नेपालको अन्तिम क्वार्टर सुरु हुनेवाला छ, जसमा तपाईँको क्यापिटल एक्सपेन्डिचर धेरै हाई हुन्छ। यसले गर्दा हामी अल टाइम हाईको ब्रेक गर्नको लागि अब अगाडि निस्किन्छौँ र त्यसको लागि तयारी चाहिँ गरिराख्नु होला, त्यो एकदम जरुरी छ हजुरहरूको लागि होइन। र यो अहिले जुन एउटा नयाँ शक्ति बनेको छ देव सेना, यसले कमाल गर्नेछ आउने दिनहरूमा पक्कै पनि। र काका मामा भान्जा उत्तानो प्रसाद फित्तानो प्रसाद को को प्रसाद छन् होइन, सबैजनालाई सलाम छ, हेर्नु होला हाम्रो ताकत होइन। त्यति भन्न चाहे। हामी जो फाइनेन्स आर्मी थिए त्यही देवसेना छन् र देवसेनामा नयाँ भर्ती पनि भइसकेका छन् होइन। ल साथीहरूलाई अब यही कुराहरू राख्दै म त्यस बेला कुनै समस्या आउँदाखेरि राजाले सहयोग गर्थ्यो कि गर्दैन थियो, दरबारमा जान मिल्थ्यो कि मिल्दैन थियो, सोध्नु त पर्यो नि हामीले।
हस्, म सोध्छु नि बिस्तारै मेरो मम्मीलाई। मेरो मम्मी त होइसिन्छ अहिले। मम्मी, मेरो मामुलाई बोलाइदिउँ।
बोलाएर सोध्नु न।
मेरो मम्मीको त फेरि अहिले यत्रो बवाल पुरै भाषण नै छाड्नुहुन्छ मेरो मम्मीले अहिले यहाँनिर। मामु, मेरो मम्मी अलिकति अलिक साइड टाइपको होइसिन्छ क्या।
घरि भन्नुहुन्छ भाषण छाड्नुहुन्छ, घरि साई त मिल्यो नि।
होइन, लाइक त्यस्तो लाइफमा आइसिन्न क्या, भाषण त छाड्सिन्छ तर त्यस्तो लाइफमा त्यस्तो आइसिन्न, त्यही भएर। दाइ हजुर कता अनि काठमाडौँ हो?
म टोखा।
ए टोखा, ए ओके ओके, टोखा। टोखा राम्रै छ हाम्रो कलङ्की एरिया भन्दा त मलाई मनपर्छ अब उतातिर त।
कति क्लास 10मा पढ्छौ बहिनी?
हजुर दाइ, म 10मा पढ्छु, एससी दिँदैछु अहिले। म डिप्लोमा गर्दा हो त अहिले।
डिप्लोमा केमा?
अँ बब्ली, ओ my God, Babli जी मेरो लाइफमा, ओ my God, literally दाइ सुन्छ नि, बब्ली भाइ होइसिन्छ नि थाहा हजुरलाई। उहाँलाई चाहिँ जैसा बनाउनु पऱ्यो दाइ, जसरी भयो भने मलाई चाहियो क्या। म एकदम क्रेजी क्रेजी, म पुरै पागल हुन्छु होला क्या।
बब्लीको लागि?
हजुर दाइ, मलाई जसरी मिलाइदिनु पऱ्यो दाइ, भन्दैछु न जैसा बन्नु पऱ्यो यताउति भनेर क्या।
ल बब्ली भाइ लटरी लाग्यो है।
भन्दैछु नि दाइ, कुरा मिलाइदिन्छु नि दाइ, यस्तो दाइ भनेर रेस्पेक्ट दिएर तिहारमा टिका लाउन आउँछु टोखा, यहीँ नजिकै रहेछ।
ठिक छ हजुर।
के यो कुरा मिलाउनु पऱ्यो नि त हो। नेक्स्ट इयर यसो अस्ट्रेलिया डिपेन्डेन्ट लग्छु भनेको, हेर्नु न कस्तो भाउ
बब्ली अस्ट्रेलिया बस्छ र?
म चाहिँ जाँदैछु क्या।
अनि बब्लीलाई लग्छौ अस्ट्रेलिया डिपेन्डेन्ट गरेर? अनि हामीलाई कसले लग्ने? हामी नेपालमै मर्ने?
हजुरलाई त म छुट्टै भाउजू खोजिहाल्छु नि। हजुर स्टिल सिङ्गल हो र?
होइन छ भाउजू, तर हामी के नेपालमै मर्ने? बिहे भयो भने सिधै हाम्रो जीवन, हामीलाई कसैले त लग्नु पर्यो।
होइन, मेरो दालाई म सम्झिहाल्छु नि, म अस्ट्रेलियामा गएर बिहे गर्छु अनि हजुरलाई म टिकट काटिदिन्छु, घुम्न आइछु भाउजू विथ भाउजू।
हाम्रो पनि त जीवन चलाउनु पर्यो। अब नेपालमा बसेर के हुँदैन, यहाँ आन्दोलन सान्दोलन चल्छ।
ए दादा सुन्छु न, हजुरको त ल बिहे भइसक्यो, मेरो त एज छ नि त बाँकी।
अनि अब
ए कुरा मिलाइदिन्छु भने त झन् दा त
बब्लीको चारवटा छ, अस्ति त्यो आबासँग बनाइरहेको थियो भिडियोहरू।
कमाएर माया गरेर अस्ताउ बरु रे। कहाँ म त हजुरसँग जाने, अरू कोहीसँग जाँदैन।
अनि बब्ली आबासँग थियो त अस्ति।
बालै दिन्न हेर्नु नि दाइ, कस्तो भनेको यस्तो पागल छु नि म उसको लागि।
पागल भएर के भन्ने, बब्ली थुप्रैसँग घुम्छ अनि तिमीलाई चल्छ?
यसो नि दा ऊ थुप्रैसँग घुम्यो नि उसको मन मपट्टि मात्र गयोस् भन्छु क्या। अब घुम्यो त ऊ अब राम्रो छ नि त ऊ सबैतिर होइन, बब्लीको एकदम फ्यान फलोवर्स छ अनि।
अनि तँ अरूतिर गए पुग्छ।
आयो कस्तो क्रेजी भयो आज एकछिन भेटेको दा होइन, कसम भनेको म सुत्दिनँ होला रातभरि। त्यो एकदम के
कतै हात लगाएको कतै 10 दिन ननुहाउने पनि त होला फेरि। बब्लीले यसो छुइदियो भने त।
भेटै भएन नि हौ दाइ, भेटै भएन नि। त्यही मैले काठमाडौँ आइसी भन्छु न, म एकदम एकदम फ्यानै हो कि एकदम के के धेरै चाट्यो हौ, it's a fact.
अनि बब्लीले हात लगायो भने कति दिन ननुहाउने?
म त धुदिनँ होला दाइ, स्योर म धुदिनँ होला सायद।
कति दिन?
दाइ मिलाइदिनु पऱ्यो कि दा, यस्तो हजुरलाई यस्तो छुट्टै पार्टी दिउँला नि त छुट्टै।
केटिएममै छ बब्ली, यहाँ बानेश्वरमा छ। ल
होइन दा होइसिन अरे, मैले सोधेँ हजुर कहाँ होइसिन्छ भन्छु त यहाँनिर।
अहिले त मेरोमा लेखेर आइरहेछ, बब्लीले झुट बोल्दैन नि।
अनि उहाँ त खै कुन ठाउँमा पो होइसिन्छ भन्नुभएको थियो कि, अनि त्यो
अहिले तुरन्तै त्यो ट्याक्सी समात न, तुरन्तै भेटिहाल्छौ भनिरहेछ। म एक्लै छु अहिले भनेर लेखिरहेछ।
त्यस्तो त विचार त्यस्तो होइसिन्न, त्यस्तो त त्यस्तो
लेखिया छ त, अब के गर्ने? अनि के गर्ने हामीले त, अब हामीलाई नलिनु छ नदिनु छ।
त्यस्तो भन्छ अब उता गएर
के जाने हो? ट्याक्सी इनड्राइभ गरिदिउँ?
गेस्टमा लिउ त रे, कसरी लिने हो र हाम्रो बब्लीजीलाई गेस्टमा मैले?
त्यसमा कि म गइदिन्छु, तिमी बब्लीसँग लाग न त।
अनि हजुर दाइ जानु भएपछि त म त अनि पुरै डराइहाल्छु त हौ, फर्स्ट टाइम देख्दा त। अनि हजुर यसो कुरा मिलाउने हो नि त दा। लाइभ आइसु न हौ हजुर पनि।
म लाइफ त छ, त्यसैले त लेखिरहेछ।
ए लाइभ भइसिन्छ खोइ, मैले यहाँनिर फलो ब्याक दिन्छु त नि, यहाँ मैले तान्न मिल्छ होला उहाँलाई।
एड गरौँ न बब्ली।
कसम दाइ कस्तो म त एकछिनमा म पढ्नु पनि स्टुडेन्ट हेर्नु, बब्लीजीले गर्दा हुक्का खाँदा लाइभ मिल्दैन।
बब्ली कपाल हो मलाई।
अनि हजुर यता यता खाएर गयो, लाइक यता साइडपट्टि खाएर फुक्छु अनि मसँग बोल्नु न।
मैले त त्यही हेरिरहेको छु बब्लीलाई लाइभमा। ल लाइभ आउँ न यस।
माया दाइ यस्तो यस्तो हो कि दाइ, आजकलको माया गर्छु भन्दाखेरि पत्याउँदैन क्या। अब के गर्नु दाइ, मुटु चिरेर देखाइदिउँ देखाइदिउँ दाइ, अहिले त हजुरमा यति मात्रै भन्छु क्या।
आज भोलि प्रपर्टी नाम लेखिदेऊ अनि पत्याइहाल्छ बब्लीले।
दाइ पनि दाइ झन् मेरो कुरा मिलाउनु भन्दा त झन् पुरा बिगारिरहनु भएको थियो।
होइन त,
अलिकति यस्तो यस्तो भन्छु न, यस्तो यस्तो भन्छु नि, बहिनी मेरो छिमेकी हो, ऊ एकदम राम्रो छ, यताउति बब्ली भाइ यताउति जाऊ, यस्तो टाइपको कुरा गर्छु न। यस्तो के भएको?
मैले त जन्मदेखि देखेको छु यो बहिनीलाई, मसँग मेरो अगाडि नै ठुलो भएकी छ होइन, राम्रै छ, आफ्नो सबै सम्पत्ति अहिले तिम्रो नाममा लेखिदिन्छ बब्ली भाइ भनेर भनिदिएको छु। ल
दुईवटा घर भए के काम त दाइ हेटौँडा र काठमाडौँमा? दुई दुईवटा घर भए के काम त हेटौँडामा र काठमाडौँमा दाइ?
बाफ्रे बाप, ससुरालपट्टिबाट एउटा काठमाडौँमा एउटा हेटौँडामा घर आउँछ। ल अरू के?
एकछिनमा दाइ मेरो डाटै सक्यो, एकछिनमा वाइफाई गरेर आउँछ।
ल बब्लीको त बवाल भएछ, मोज भएछ, हाम्रो लागि कोही आउँदैन यार बब्ली होइन साथीहरू।
जय नेपाल हजुर, जय नाटक त गरिहाल्छ नि, केटी भएपछि नाटकै त हो त। केटी भनेको दुई प्रकारका हुन्छन्, एउटा राम्री, एउटा नराम्री होइन, अति राम्री। सो there is no नराम्री। गभर्नर आउँछ यो अब को आयो अर्को? हजुर नानी नै नानी आइरहेछ।
नमस्ते।
का हाल बा? कहाँ छे अहाँके घर?
हम नेपाल से, नेपाल से, नेपाल।
नेपाल में कहाँ छी अहाँके? अहाँ क्यूटी छे।
Thank you, thank you.
Nepal में कहाँ से छे अहाँ?
आप क्यों ऐसे बात कर रहे हो?
और कैसे बात करें बताइए?
नेपालीमा बोल्नुहोस्।
नेपाली भी बोल देंगे थोड़ी थोड़ी।
ल, नेपालीमा बोल्नु है।
अंग्रेजी।
नेपालीमा बोल्नु त कस्तो सुन्दर रहेछ हजुरले नेपालीमा बोलेको।
खाना खाली लियो?
हजुर, खाइ हजुर नेपाली हो, मैले चिनेको छु कि हजुर नेपाली बोल्नुहुन्छ, मलाई थाहा छ।
के भलियो?
मैले हजुरको टिकटक हेरेको थिएँ, हजुर नेपाली हो भनेर मलाई थाहा छ।
टिकटॉक में तो लिपसिंग करते हैं ना मैडम, वो तो मैं कोरियन
होइन, हजुरको लाइभ पनि हेरेको थिएँ कि मैले।
का भी कर दूंगा मैं तो।
हजुर।
कोरियन का भी कर दूंगा मैं लिपसिंग तो क्या बड़ी बात।
गर्नु त ल, गरिदिनु न अहिले कोरियनको।
यस्तो गर्दिनँ यार, यहाँ सबै कुरा लाइभमा गर्छु भने।
गाइस ट्याप ट्याप प्लिज। हाम्रो मिलिनियर बिलिनियरलाई हराउन पर्यो अब। म एउटा साधारण मान्छेले, गरिब मान्छेले।
कहाँ से हैं आप?
म नेपालबाट, नेपाल।
नेपाल में कहाँ? नेपाल बहुत बड़ा है मैडम, बहुत बड़ा।
नेपाल बहुत बडा है नेपाल।
Do you know the fact that Nepal is the 29th largest country in the world? 29th।
29।
हाँ, 202 में 29th। हम लोग छोटा देश नहीं है, हम लोग बड़ा देश।
बडा देश। म पोखरा, पोखरा।
पोखरा से हो, तभी तो गोरी गोरी हो।
हजुर कहाँबाट हुनुहुन्छ?
हम इधर ही बिहार में मधुबनी जिला, सुपौल।
मैले चिनेको छैन, बिहार भन्ने मात्र सुनेछु।
अरे भाई, आप लोग को काहे सीखना बड़ा। पोखरा इतना सुंदर है ना, पोखरा की सभी लड़कियां भी बहुत सुंदर है ना।
नेपालमा सबै राम्रो हुनुहुन्छ।
तो भाई नेपाल अच्छा है तो नेपाली अच्छे होंगे ही ना।
हजुरको टोपी पसल छ अरे त? टोपी पसल छ हजुरको? कस्तो टोपी, ढाका टोपी?
मेडिकलमा बेचिने टोपी।
आक्सो आक्सो, त्यस्तो भनेको जे पाइ त्यही भने रहेछ। ए कस्तो नराम्रो नराम्रो भन्ने रहेछ।
त्यस्तै दुनियाँ संसार यस्तै छ।
हजुरसँग जोइन भएको त कति धेरै मान्छे आयो त, मेरो कमेन्टभरि सबैले के के लेखेछ।
के के लेखिदियो?
मानव तस्कर हो, त्यस्तो गर्नुहुन्छ हजुरले?
मुटु निकालिहाल्छु म सबैको।
गाइस, सेयर कारोबार नै गर्नुहुन्छ अरे हजुरले?
अरे तस्करी गर्ने मान्छेले सबै काम गरिहाल्छ नि।
साँच्चीको हो?
हो त।
तर हजुरलाई किन यति थोरै लाइक आएको त नि? हजुर त्यस्तो गर्ने भए, हजुर त्यत्रो ठुलो मान्छे भएको भए, त्यस्तो काम गर्ने भएको भए।
मान्छेहरू डराउँछन्। अस्ति आन्दोलनमा बन्दुकहरू पड्केको देखिनौ? त्यो मैले नै सप्लाई गरेको थिएँ।
होइन होला।
फेरि यस्तो उस्तो मलाई यस्तो यताउता कुरा गरेको मन पर्दैन। सरी भन।
भन्दिनँ सरी, किन भन्ने र?
पोखरामा केटाहरूलाई भनेर पठाइदिउँ त्यहाँ।
जसलाई बोल पठाइदिनुहुन्छ।
तिम्रो नम्बर देऊ, तिम्रो नम्बर देऊ, तुरन्तै कल आउँछ तिमीलाई।
जसलाई पठाइदिने हुन्छ। नम्बर त दिन्न, किन दिने? दुर्गा प्रसाईको मान्छे हो यो। हजुर दुर्गा प्रसाईको मान्छे हो। हजुर दुर्गा प्रसाईको मान्छे हो।
म कसको
हजुर राप्रपा हो, राप्रपा के अरे राप्रपा रापर के अरे राप्रपा राजावादी के राजावादी।
होइन, राप्रपा। तिमी कुन वादी हो?
म त कुनै वादी पनि होइन।
कुनै वादी होइन भने डराउनु पर्छ है। कसमा
किन डराउनु पर्ने? ला म त हारे फेरि दिँदिनँ, हार्छु म त।
हो?
हजुर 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 साँच्चीकै दुर्गा प्रसाईको मान्छे हो हजुर?
म हरुवाहरूसँग खेल्दिनँ।
के नखेल्नुहुन्छ?
म हिन्दूवादी हो।
हिन्दूवादी भनेको हिन्दूवादी,
तिम्रो नाम के हो बाबु?
हिन्दूवादी नै पार्टी छ।
नाम के हो तिम्रो?
मेरो नाम अनिता।
अनिता के?
अनिता हमाल।
हमालले गर्छ कमाल।
हजुर।
कटाइदिन्छ हिमाल।
हजुर मार्केटको राजा हो रे।
निब्बी हो तिम्रो नाम भनेर लेखेका छन्, अनिता निब्बी।
अँ त्यो नि हो।
केटाहरू खोज अनिता नब्बीलाई फेसबुकमा खोज र फोन गरेर पठाइदेऊ दुई चारवटा बन्दुक उसको घरमा।
पठाइदिनु पठाइदिनु पठाइदिनु।
अनिता हमाल थुतुनो समान।
मेरो नाम अनिता हमाल होइन।
अनि के हमाल हो त?
घर हुनेलाई रोडपति बनाइदिन्छु।
निब्बी।
हजुरलाई यहाँ रोडपति बनाइदिन्छु भन्नुहोस्।
अरे कस कसको पति बनाइदिन्छ, तिमी टेन्सन नै नल्याउ न।
हजुर डर लाग्ने मान्छे हुनुहुँदो रहेछ।
डराउनु पर्छ, डराउनु पर्छ, डरको साम्राज्य कायम रहनुपर्छ।
शेरवाला हो खरौ बाउको लखपति।
बुवाको नाम रमेश हमाल त होइन तिम्रो?
म हमाल नै होइन।
थाइल्यान्डमा बस्ने?
को हो र थाइल्यान्डमा बस्ने हमाल?
के थाहा अब, तिमीले नै हमाल भनेको थियौ, गर्छु कमाल।
राजेश हमाल थाइल्यान्डमा बस्नुहुन्छ?
राजेश होइन, रमेश हमाल।
रमेश हमाल।
उसले पनि गरे धेरै कमाल।
मैले त चिन्दिनँ।
ल
हजुरलाई चाहिँ यहाँ रोडपट्टि बनाइदिन्छु भन्नुहोस्।
हस्, तिमी लागिराख, म अरूसँग गफ गर्छु।
ओके, Bye bye.
बाई। कुरा गर्दा गर्दै लौ यार, बुढेसकालमा के को लभ पर्ला, यत्रो लभ परेर सिद्धिसक्यो। अब आफ्नो काम र कर्तव्यप्रति नै लभ पर्छ नि।